नमस्ते सम्पूर्णमा। आज चाहिँ हाम्रो बाबा चाहिँ नर्सरीमा गएर बोट बिरुवाहरू लिएर आउनुभएको छ र आज चाहिँ हाम्रो चाहिँ यहाँ हो यो खेतमा चाहिँ यो चाहिँ हाम्रो ब्याड खेत थियो अरे। अनि अहिले चाहिँ अब यो बिउहरू निकाल्ने अनि त्यसपछि यहाँ चाहिँ खनेर बोट बिरुवाहरू लाउने के। हिजो चाहिँ बाबाहरूले चाहिँ यो के अरे केरा राखिसक्नु र आज चाहिँ बाबाहरूले चाहिँ यहाँ धेरै सामानहरू ल्याउनु भएको छ कि, जस्तै यहाँ देख्न सक्नुहुन्छ यो लङ्गुर, यो चाहिँ यो सेतो म्याङ्गो यी, अनि यो चाहिँ हो कागती, अनि यो चाहिँ हो लिची, र यो चाहिँ बेलौती ठुलोवाला, र यो चाहिँ हो एभोकाडो भयो।
केराको बुट, लङ्गुर, यो चाहिँ भयो सेतो आँप, यो चाहिँ भयो लिची, यो चाहिँ एभोकाडो
अनि त्यसपछि यो रातो आँप।
र यो चाहिँ रातो न रातो आँप के।
यिनीहरू चाहिँ हामीले चाहिँ आज यो बगैँचामा यो अब यो बगैँचा बनाएर यहाँ लगाउने हो। अब चाहिँ यहाँ यो पनि खन्नुभयो हो, अनि यो पनि खन्नुभएको छ, उता पनि खन्नुभएको छ। यहाँ चाहिँ हेर्नु, यो चाहिँ हाम्रो दिदी हो, आउनुभएको छ। यो चाहिँ हाम्रो चाहिँ बेलौतीको बुटो छ, यहाँ चाहिँ बेलौती छ, यहाँ पनि बेलौती हो। अलिक मिठो छ। यो बेलौतीको बुटो भयो, उता चाहिँ आँपको बुटो छ। अनि
ऊ त्यहाँ चाहिँ मैले भेट पाकेको भेट्टै पनि हालेँ।
यहाँ चाहिँ फेरि बोट बिरुवा रोपेर भरिपूर्ण मात्रामा फलफुलहरू खाने हाम्रो विचार आयो।
अनि हजुर
साथीहरू, हाम्रो चाहिँ काम जारी नै छ। यहाँ चाहिँ बाबाले चाहिँ अझै खेत खन्दै हुनुहुन्छ र बुवाले चाहिँ यहाँ घाँस काट्दै हुनुहुन्छ।
र हामी दुइटाले भ्लगिङ गर्दै
हामी दुइटा चाहिँ अब भ्लग गर्दै बस्छौँ।
भ्लगिङ
हाम्रो चाहिँ एभोकाडो चाहिँ लाउन थालिसक्नु भएको छ।
अलि यस्तो लगाइयो है। र यो गुप्त नर्सरीबाट ल्याएको बिरुवा हो।
र हजुरलाई चाहिँ हामीले एउटा अफर दिनेछौँ। जतिजनाले सब्सक्राइब हान्नुहुन्छ र आफ्नो आफ्नो नाम लेख्नुहुन्छ, हामीले त्यसजनाको लागि एक कुन्टा रुख रोप्नेछौँ।
फलेपछि
यो पुरै जहाँ ठाउँ मिले पनि प्रकृतिमा रुख रोप्नेछौँ, जहाँ जान परे पनि। लाइक र सब्सक्राइब हान्नु, हाम्रो नेपाल राम्रो होस् भनेर।
के को बिरुवा हो?
के को?
लिची प्रजातिको लङ्गन भन्ने, लङ्गन,
ओ
यो लङ्गन है। यो बाह्रमासे बेलौती आज लाउँदा जो फुलेको छ, अब फलिहाल्छ।
यो चाहिँ हाम्रो ठुलोवाला बेलौती,
यो ठुलो खाले बाह्रमासे बेलौती भनेर ल्याएको।
यो चाहिँ हाम्रो बाह्रमासे कागती हामीले यहाँ रोप्यौँ।
डक मे म्याङ्गो भन्ने नाम हो यो ब्रान्डेड।
साथीहरू, हाम्रो चाहिँ गाउँघरमा यस्तो हरियाली छ नि, वाउ, पुरै हरियाली सक्नुहुन्छ।
आज इटी ढाल्न यार।
हाम्रो खेत चाहिँ यस्तो देखेको छ, यहाँ यहाँ अनि यहाँ त्यहाँ उहाँ उहाँ लागेको कारणले। सो एभ्रिवान, आज ल्याएको बोट बिरुवाहरू चाहिँ हाम्रो यहाँ खेतमा लगाएर सकिसकेको छ। म चाहिँ पालै पालो देखाउँछु। यो चाहिँ छ सुरुमा एभोकाडो, देख्न सक्नुहुन्छ। यो चाहिँ साथीहरू लङ्गन, यो चाहिँ लिची प्रजातिको। यो चाहिँ भयो हाम्रो लिची, नर्मल लिची हो यो चाहिँ। यो चाहिँ हाम्रो रातो बाहिर बोक्दा चाहिँ रातो हुन्छ। यो चाहिँ फलेपछि मैले अवश्य नै देखाउँछु। यो चाहिँ भयो हाम्रो लेमन, हेर्नुहोस्। यो चाहिँ यो हाम्रो वाइट म्याङ्गो, सेतो, हेर्नुहोस् यो चाहिँ यस्तो हुन्छ। यो पनि मैले फलेपछि अवश्य नै देखाउँछु।
Thumbs up, thumbs up.
हाम्रो बुवाले चाहिँ यहाँ हँसाउनुहुन्छ, हाम्रो छिमेकी बुवा हो, उहाँ चाहिँ एकदम हँसाउनुहुन्छ। आजको चाहिँ हाम्रो कार्यक्रम यहीँ समाप्त हुन्छ। धन्यवाद।